आज मैले trip.com बाट फ्लाइट टिकट किन्न गइरहेको छु, जुन चाहिँ एसियाको नै टप ट्राभल एजेन्सीमा पर्दछ। यसमा चाहिँ नेपाल एयरलाइन्स, थाई एयरलाइन्स, कोरियन एयरलाइन्सहरू चाहिँ पार्टनरसिपमा छ है। यसमा एउटा ट्रिप्लेक्स भन्ने अप्सन छ, यो चाहिँ सिलेक्ट गर्नुभयो भने हजुरले चाहिँ यदि फ्लाइट टिकट क्यान्सल गर्नुहुन्छ भने फुल रिफन्ड पाउनुहुनेछ अनि तपाईँले फ्लाइट चेन्जहरू पनि गर्न सक्नुहुन्छ है। अनि यसमा चाहिँ मैले आज पेमेन्ट चाहिँ पेपेबाट गरेको छु। अनि यदि तपाईँले पेपेबाट पेमेन्ट गर्दै हुनुहुन्छ भने चाहिँ ध्यान दिन पर्ने धेरै कुराहरू छन् है। यसमा चाहिँ मैले बिचमा एक्सप्लेन गर्नेछु। अनि यदि हजुरले पेपे क्रेडिट कार्डबाट पेमेन्ट गर्दै हुनुहुन्छ भने यसलाई चाहिँ लास्टमा इन्स्टलमेन्टमा पनि चेन्ज गर्न सक्नुहुन्छ। यसको बारेमा मैले लास्ट सेक्सनमा भन्ने छु। अहिले चाहिँ मेरो तलको एफिलिएट लिङ्क ओपन गरेर जानुहोस् होला है। यसबाट जानुभयो भने तपाईँलाई म स्मुथली स्टेप बाई स्टेप guide गर्दै लिएर जानेछु है। अनि हजुरहरूले यसको कुनै सेक्सनहरू नछुटाइकन हेर्नुहोस् होला, किनकि एउटा बाट छुट्ने बित्तिकै हजुरलाई चाहिँ के पछि एकदम गाह्रो हुनसक्छ है त। पहिला तपाईँ मेरो यो तलको एफिलिएट लिङ्क क्लिक गर्नको साथ यो अप्सन आउँछ है। यदि तपाईँले पहिले नै trip.com एप डाउनलोड गरिसक्नु भएको छ भने यहाँ ओपन गरेपछि डाइरेक्ट trip.com को एप ओपन हुन्छ है। छैन भने चाहिँ तपाईँले यो गेट एपमा ट्याप गर्नुहोस्। अनि अब त्यसपछि तपाईँले अब एप्पल हो भने त्यसमा डाइरेक्ट अनि डाउनलोड एपमा ट्याप गर्नुहोस् है। अब त्यसपछि एप स्टोरमा जान्छ अनि एप स्टोरबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है त। यसरी डाउनलोड गर्नुहोस् होला है। अब डाउनलोड गर्नु भएपछि अब फेरि यो ट्याब चाहिँ ओपन गर्नुहोस् है। अनि नेक्स्ट गर्दै जानुहोस् है। Not now, not now गरिदिँदा हुन्छ है त। नट। अनि तपाईँले एकाउन्ट खोल्नको लागि चाहिँ डाइरेक्ट यो एप्पल आइडीहरूबाट खोल्न सक्नुहुन्छ। अनि कन्टिन्यू विथ गुगलबाट गर्ने भने चाहिँ तपाईँले चाहिँ एकदमै छिटो हुन्छ है त। मैले अब कन्टिन्यू विथ एप्पलबाट गर्न गइरहेको छु। अनि सबै मेरो डिटेलहरू, एप्पलको डिटेलहरू सबै युज गर्छ। अनि एकैचोटि एकाउन्ट क्रिएट हुन्छ है त। क्लिक गर्न गएँ अनि अब फेस आइडी युज हुन्छ। अनि explore.com भयो है। अब मेरो यहाँ एकाउन्ट खोलिसक्यो है त। सुरुमा तपाईँले एउटा सेटिङ मिलाउनु पर्ने हुन्छ। यो एक पहिला एकाउन्टमा जानुहोस् अनि यो आइकनमा क्लिक गर्नुहोस् है। राइट टपको यो आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यो युएसडीमा लेखेको छ नि त, यो डलरमा देखेको छ, तपाईँले जापानिजमा चेन्ज गर्नुहोस् है। पहिला तल जानुहोस् है, जापानिजमा हुन्छ। यसरी यो यहाँ जापानिजमा चेन्ज गर्नुहोस् है, नत्र भने तपाईँको सबै डलरमा देखाउँछ है त। अनि यो लोकेसन त पहिल्यै हुनसक्छ, छैन भने नि तपाईँले जापानमा सिलेक्ट गर्नुहोस् होला है त। यो पल्लो सेटिङ भयो है। अब मैले पेपेबाट पेमेन्ट गर्नको लागि अत्यन्त जरुरी कुराहरू भन्न गइरहेको छु। यदि तपाईँले पेपे ब्यालेन्सबाट पेमेन्ट गर्न खोजे पनि, पेपे क्रेडिट कार्डबाट पेमेन्ट गर्न खोजे पनि तपाईँको पेपे आइडी चाहिँ भेरिफाइड हुनुपर्छ है। नत्र भने तपाईँको अब जिउमानभन्दा धेरै पेमेन्ट गर्न खोज्नुभयो भने तपाईँको ब्लक हुन्छ है पेपेबाट, सेक्युरिटी रिजनको कारणले। सो हजुरलाई चाहिँ सुरुमा मैले पेपेको आइडी भेरिफाइड कसरी गर्ने भन्ने देखाउने छु। अनि त्यसपछि टपअप कसरी गर्ने भन्ने देखाउने छु। अनि त्यसपछि लास्टमा चाहिँ मैले पेपे क्रेडिट कार्डबाट पेमेन्ट गर्नको लागि एभाइलेबल एमाउन्ट कसरी चेक गर्ने भन्ने बारेमा पनि देखाउने छु है। आइडी भेरिफिकेसन चेक गर्नको लागि तपाईँले एकाउन्टमा ट्याप गर्नुहोस् है। अनि माथि आइडी भेरिफिकेसनमा ट्याप गर्नुहोस्। त्यहाँ चाहिँ तपाईँको ग्रिन चेक मार्क्स छ भने चाहिँ तपाईँको आइडी भेरिफाइड भइसक्यो, केही गर्न पर्दैन। छैन भने चाहिँ तपाईँले अपडेट अल इन्फर्मेसनमा ट्याप गर्नुहोस्। यहाँबाट चाहिँ तपाईँले my number कार्डबाट सजिलै अपडेट गर्न सक्नुहुन्छ है। भिडियो एकदम लामो हुने भएको कारणले गर्दाखेरि मैले फास्ट फरवर्ड गर्न गइरहेको छु, त्यति गाह्रो छैन है। My number कार्डबाट गर्नुभयो भने एकदमै फास्ट हुनेछ है। My number select गर्नुहोस् अनि त्यसपछि स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्ट सेलेक्ट गर्नु, छैन भने चाहिँ साइन हुनुहुन्छ भने चाहिँ कोअपरेटमा सेलेक्ट गर्नुहोस् होला। अनि पर्सनल युजमा सेलेक्ट गरिदिँदा हुन्छ है। अनि त्यसपछि अब अल्फा न्युमेरिक पासवर्ड हान्न पर्ने भयो। तपाईँले यो my number card लिने बेलाको त्यो हान्नुहोस् होला। अब तपाईँले proceed to scan button tap गरेर तपाईँको my number card scan गर्नुहोस् होला है। अब चाहिँ तपाईँको नामहरू, एड्रेसहरू सबै चेक गर्नुहोस् होला, कहिलेकाहीँ मिस्टेक हुनसक्छ। अनि यो चेक बक्स चेक गरेर एप्लाईमा ट्याप गर्नुहोस् है। यो चाहिँ अब 2-3 दिन लाग्छ भनेर देखाएको हुन्छ, तर 1-2 मिनटमै हुन्छ है, लगभग एकदम फास्ट हुन्छ धेरै जसो केसमा, त्यति धेरै टाइम लाग्दैन है। अब म 7-Eleven मा टपअप कसरी गर्ने भन्ने देखाउन गइरहेको छु। सुरुमा यो रिचार्ज ई मनीमा ट्याप गर्ने, अनि त्यसपछि यहाँ क्युआर रिचार्ज भनेर देखाएको छ कि त्यसमा ट्याप गर्ने है त। अनि क्युआर कोड आउँछ अनि पेपे एप ओपन गरेर स्क्यान गर्नुहोस् है, मैले देखाए जसरी। त्यसपछि 4 अङ्कको नम्बर आउँछ, त्यो हामीले अहिले ट्याप गर्नुपर्ने हुन्छ। सुरुमा हामी नेक्स्ट अचटेर यहाँ हान्नुपर्ने हुन्छ है। यो 4 अङ्कको नम्बर हानिदिनुहोस् अनि कन्फर्ममा ट्याप गर्नुहोस् है त। फेरि पनि कन्फर्ममा ट्याप गर्नुहोस्। अब तपाईँले कति रिचार्ज गर्ने त्यो सेलेक्ट गर्नुहोस् है। मैले 1000 रिचार्ज गरेर देखाउन गइरहेको छु। मैले सेङेङमा सेलेक्ट गरेर यहाँ सेङेङ पैसा हालेँ है त।
यसरी हाल्न साथ केही सेकेन्डभित्र नै रिचार्ज हुन्छ है, एपमा देखाइहाल्छ है रिचार्ज भयो भनेर है त। यदि तपाईँले पेपे क्रेडिट कार्डबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने एभाइलेबल एमाउन्ट चेक गर्नको लागि पेपे एप ओपन गर्नुहोस्। ओपन गरेपछि यहाँ मेरो चाहिँ एभाइलेबल एमाउन्ट निजुयोनमान जति देखाएको छ है। यदि तपाईँको यहाँ इचिमान, गोमान, सामान त्यस्तै देखाएको छ भने चाहिँ तपाईँको क्रेडिट पुग्दैन है, अपग्रेड गर्नुपर्ने हुन्छ, हिकियागे भन्छ है। त्यसको लागि मैले छुट्टै भिडियो बनाएको छु, तल डिस्क्रिप्सनमा गएर चेक गर्नुहोस् होला, त्यहाँबाट तपाईँले लिमिट बढाउन सक्नुहुन्छ है। अब तपाईँ यहाँसम्म आइसकेपछि पेमेन्टको बारेमा सबै क्लियर भइसक्यो होला है। ल अब हामी चाहिँ trip.com को एपमा फेरि जाउँ है। अब फेरि होममा जाने है। अब होममा गएर अनि अब यो फ्लाइट छ, फ्लाइटमा ट्याप गर्नुहोस्। अनि त्यसपछि अब राउन्ड टिकट हो भने आउनु जानेको टिकट हो भने राउन्ड, नत्र वान वे भने चाहिँ वान वेमा। मैले चाहिँ मेरो वाइफको नेपालबाट अब फुकुओकामाको किन्न गइरहेको छु, त्यही भएर चाहिँ अब वान वे गर्न गइरहेको छु। अब यहाँ चाहिँ तपाईँले मेरो त एकैचोटि देखाएको छ, तर तपाईँको चाहिँ अब आएको छैन भने चाहिँ डाइरेक्ट अब काठमाडौँ भनेर सर्च गर्ने। अब फुकुओका टोकियो के छ है, अब फुकुओका छ भने फुकुओका भनेर सर्च गर्ने, त्यसपछि आइहाल्छ है त। अब अनि कहिले जाने भनेर चाहिँ सिलेक्ट गर्नुहोस् होला है। अब तपाईँले ग्राफ पनि हेर्न सक्नुहुन्छ, ग्राफ भन्नाले अब तपाईँको कुन दिन सस्तो रहेछ भनेर पनि हेर्न सक्नुहुन्छ। तर यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा छ भने चाहिँ सबभन्दा सस्तो भन्दैमा चाहिँ सबै कुराहरू चाहिँ विश्वास गर्नु हुँदैन, यसमा चाहिँ धेरै ध्यान दिनुपर्ने कुराहरू छ। अनि म चाहिँ मेमा किन्न गइरहेको छु, त्यो भएर चाहिँ अब मेमा त गोल्डन विक हो नि त, त्यो भएर एकदम धेरै हुन्छ। अनि अहिले इरान र इजरायलको वार भइरहेको छ, त्यो भएको कारणले गर्दाखेरि एकदमै प्राइस एकदमै डबल भइसकेको छ है। अब पहिला नेपालमा नानामानतिर हाचिमानतिर आउँथ्यो भनेपछि अहिले चाहिँ ठ्याक्कै डबल भइसकेको छ है। अब त्यो चाहिँ अब सिकाताका नाइ भनौँ न। अनि अब म चाहिँ अब मे 2मा चाहिँ सर्च गर्न गइरहेको छु है त। अनि त्यसपछि कतिजना जाने हो, इकोनोमी सबै इकोनोमी हुन्छ धेरैजना जाने। अब बिजनेस क्लासमा जानुहुन्छ भने बिजनेस क्लास, अब है प्रिमियम इकोनोमीहरू छ, अनि इकोनोमी गर्दा नि हुन्छ। कतिजना जाने हो, कतिजना चिल्ड्रेन छन् है, इन्फेन्ट कति छ। अब 2 वर्षभन्दा तललाई चाहिँ लाग्दैन है पैसा है, त्योभन्दा माथि चाहिँ लाग्छ पैसा है त। अनि अब होटेल पनि अब फुकुओकामा झरेर त्यहाँ होटेल बस्न चाहनुहुन्छ भने एकैचोटि गयोस् तपाईँले किन्न पनि सक्नुहुन्छ। अनि 9% सेभ गर्न सक्नुहुन्छ है त। अनि यहाँ सर्चमा ट्याप गर्न गएँ, सर्चमा ट्याप गरेँ। अनि अब यहाँ चाहिँ देखाइसकेको छ है, 15 भनेर लेखेको छ। अब मैले चाहिँ अब तपाईँले यहाँ फिल्टरमा ट्याप गर्नुहोस् अनि यो चाहिँ चेक ब्यागेज इन्क्लुडेडमा चेक गर्नुहोस् है। अब नेपालबाट आउने बेला त तपाईँले सामानहरू त अवश्य लिएर आउनुहुनेछ। अनि अब मोस्ट इम्पोर्टेन्ट भनेको तपाईँले अब यहाँ सी मोड्समा ट्याप गर्नुहोस् अनि थाई एयर चाहिँ चेक गर्नुहोस् है, थाई एयर अनि अथवा क्याथी पेसिफिक भनौँ न, अब क्याथी एसपी मैले कसरी भने है, माफ गर्नुहोस् होला। यिनीहरू चाहिँ अब कोरियन एयरलाइन्सहरू, यिनीहरू चाहिँ एकदम राम्रो एयरलाइन्सहरू, यिनीहरू चाहिँ सिलेक्ट गरिदिँदा सबैले रिकमेन्ड गर्न चाहन्छु यिनीहरू। अनि सो फ्लाइट्समा गर्ने होइन। अनि यहाँ चाहिँ सबैभन्दा सस्तोबाट हुँदै देखाउँदै आउँछ है, फास्टेस्ट भनेर देखाएको छ। सबैभन्दा बेस्ट चाहिँ थाई एयरलाइन्स है, ठ्याक्क बिचमा पर्छ, त्यही भएर एकदम सजिलो हुन्छ तपाईँलाई। यहाँ चेक गर्न गएर अनि यहाँ चाहिँ तपाईँले देख्नुभएको छ नि त रिचेक ब्यागेज भन्ने छ। अनि अब तपाईँ एकचोटि चाहिँ अब के भन्छ इमिग्रेसनबाट निस्केर फेरि छिर्न पर्ने हुन्छ है। अनि ब्यागेजहरू पनि अब रिक्लेम गरेर फेरि रिचेक गराएर चाहिँ नि फेरि जानुपर्ने हुन्छ, एकदमै टाइम कन्ज्युमिङ हुन्छ। सुरुमा तपाईँ जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँ झुक्किनुहुन्छ, यो चाहिँ त्यही भएर यस्तो टिकटहरू चाहिँ काट्दै नकाट्नुहोस् है त। अब चाहिँ त्यो भएर चाहिँ ब्याक गरौँ है त। यो चाहिँ यस्तो टिकटहरू चाहिँ काट्दै नकाट्नुहोस् है। भिजा पनि हान्नुपर्छ उस्तै पऱ्यो भने है, ट्रान्जिट भिजाहरू हान्नुपर्ने हुन्छ, एकदम समस्या हुन्छ। अरूहरू डेटहरूमा पनि तपाईँले चेक गर्न सक्नुहुन्छ, एक दिन अगाडि एक दिन पछाडि पनि चेक गर्नुहोस् होला है त। अब एक दिन अगाडि गर्दाखेरि नि यहाँ सेम प्राइस दिइरहेको छ, यहाँ 1,44,000 देखाइरहेको छ है त। यसमा पनि त्यही हो है। अब 4 गते कतिको रहेछ त्यो पनि चेक गर्नुहोस् होला है। यस्तो गऱ्यो भने तपाईँलाई सजिलो हुन्छ है। क्याथी स्पेमा चाहिँ 1,18,000 रहेछ है त, एकचोटि चेक गरिहालौँ है। यसको चाहिँ हङकङमा ट्रान्जिट रहेछ, 4 घन्टाको ट्रान्जिट रहेछ। यहाँ no need to collect and recheck baggage भन्ने छ, यो चाहिँ एकदमै सबैले गर्नुपर्ने कुरा है। अनि 3 घन्टा 4 घन्टाको ट्रान्जिट, काठमाडौँ चाहिँ रातिको 11 बजे, अनि 4 घन्टाको ट्रान्जिट छ। अनि त्यसपछि हङकङबाट फुकुओका झर्ने है, यसरी झर्ने चाहिँ देखाएको छ है।
यहाँ चाहिँ अब मैले यो चाहिँ फिक्स्ड गर्न गइरहेको छु, 4 गते, मेको 4 गते फिक्स्ड गर्न गइरहेको छु। अब त्यसपछि तल जाउँ है।
ट्रिप्लेक्स भनेको फ्लाइट टिकटको पेमेन्ट इन्सुरेन्स जस्तो, जसबाट चाहिँ तपाईँले बुकिङ क्यान्सल गर्न सक्नुहुन्छ, फ्लाइट चेन्ज गर्न सक्नुहुन्छ है। यदि तपाईँले डिपार्चर हुनुभन्दा 2 घन्टा अगाडि तपाईँले बुकिङ क्यान्सल गर्नुभयो भने फुल रिफन्ड पाउनुहुन्छ, जुन चाहिँ अरूहरू एपहरूबाट यति सजिलै मिल्दैन है। त्यसको लागि तपाईँले कस्टमर सेन्टरमा कल गर्नुपर्ने हुन्छ, म्यासेज गर्नुपर्ने हुन्छ है। तर ट्रिप.कममा रिफन्ड पोलिसी नियरली अटोमेटिक नै बनाइदिएको छ, त्यही भएर मैले यस्तो रिफन्ड पोलिसीहरूमा चाहिँ ट्रिप.कमलाई नम्बर 1 प्रायोरिटी दिन्छु है। यदि तपाईँले एकदमै पछिको टिकट काट्दै हुनुहुन्छ भने बिरामी हुनसक्छ होइन, विशेष कामले चाहिँ तपाईँले बुकिङ क्यान्सल गर्ने स्थिति पनि हुनसक्छ। त्यही भएर हजुरलाई म 100% यो रिकमेन्ड गर्दछु यो अप्सनको है। यहाँ चाहिँ 21,350 देखाएको छ, तर यदि तपाईँ भुलि नै जानुहुन्छ अनि 100% कन्फर्म छ भने चाहिँ तलको नो फ्लेक्सिबिलिटी अप्सन सिलेक्ट गरेर पनि जान सक्नुहुन्छ है।
अनि अब यो चाहिँ सिलेक्ट गरेँ है। अब तपाईँले यहाँ चाहिँ अब nationality, given name, last name, gender अनि डेट अफ बर्थ हान्नुपर्छ है। अब चाहिँ पहिला चाहिँ नेसनालिटी हान्न गइरहेछ। अब तपाईँले नेपाल हान्नुभयो भने डाइरेक्ट देखाउँछ है, नेपाल हान्यो भने डाइरेक्ट देखाउँछ। अनि अब गिभन नेम चाहिँ तपाईँको
फ्लाइट टिकट किन्ने बेला मिस्टेकै गर्न नहुने भनेको तपाईँको नाम अनि डेट अफ बर्थ है। तपाईँले यो दुईवटा मिस्टेक गर्नुभयो भने एयरपोर्टमा तपाईँको टिकट रिजेक्ट गरिदिन्छ है त। धेरैजनाले कमनली मिस्टेक गर्ने भनेको चाहिँ तपाईँले नामको ठाउँमा चाहिँ थर हालिराखेको हुन्छ, थरको नाममा चाहिँ नाम हालिराखेको हुन्छ है त। त्यो थाहा पाउनको लागि तपाईँको आफ्नो पासपोर्ट चेक गर्नुहोस् है। तपाईँको त्यहाँ अब गिभन नेम भनेको चाहिँ तपाईँको नाम हो भनेपछि तपाईँको चाहिँ स्योर नेम भनेको तपाईँको थर है, जसलाई चाहिँ लास्ट नेम पनि भन्दछ है। अनि तपाईँको मिडल नेम छ भने तपाईँले गिभन नेममा पनि राखेको हुनसक्छ अनि स्योर नेममा पनि राखेको हुन्छ है। त्यो पासपोर्टमा जसरी लेखेको छ त्यसरी लेख्नुहोस् होला है त। अनि यसमा अब तपाईँले क्यापिटल सबै हालिदिँदा राम्रो है, तर स्मल लेटर हालिदिए पनि हुन्छ है। अनि अब यो मिडल नेम छ भने चाहिँ तपाईँको स्पेस नहान्दा पनि हुन्छ, किनकि एयरपोर्टहरूले चाहिँ पुरानो जिडिएस सिस्टम युज गरिराखेको हुन्छ, त्यही भएर है। तर 100% कन्फर्म हुनको लागि चाहिँ पासपोर्टमा जसरी लेखेको छ, जुन अर्डरमा लेखेको छ त्यसरी नै लेख्नुहोस् होला है।
भइसक्यो। अब डेट अफ बर्थ हान्नु तपाईँले। अब
फ्लायर प्रोग्राम भनेको फ्लाइटको पोइन्ट कार्ड जस्तो हो है। यदि तपाईँले जापानभित्र अथवा जापान बाहिर एकदमै धेरै फ्लाइट गर्नुहुन्छ भने तपाईँलाई म दुईवटा फ्लायर प्रोग्रामको एकाउन्ट खोल्न रिकमेन्ड गर्दछु। एउटा चाहिँ जेएल माइलेज ब्याङ्क अनि अर्को चाहिँ एएनए माइलेज क्लब है। यो दुईवटा एकाउन्ट खोल्नुहोस् होला, एकैछिनमा खोलिन्छ, त्यति धेरै टाइम लाग्दैन है। अनि यसबाट चाहिँ तपाईँले माइल्स भन्ने कमाउनुहुन्छ। जस्तै अब तपाईँ एकचोटि नेपाल गएर आउनुहुन्छ भने तपाईँले लगभग 6000 माइल्स जति कमाउनुहुन्छ, जुन चाहिँ जापानको डोमेस्टिक फ्लाइट टिकट कभर गर्न इनफ हुन्छ है त। जस्तै अब मैले मेरो वाइफको पनि खोलिदिन मिल्छ है आफ्नो नम्बर युज गरेर। जस्तै अब मैले आफ्नो वाइफको खोलिदिन गइरहेको छु, जुन चाहिँ एयरलाइन चढ्ने उसकै नामबाट खोल्न पर्ने हुन्छ है त, युज गर्न पर्ने हुन्छ है त टिकटमा है, नत्र भने चाहिँ तपाईँले माइल्स कमाउनु हुँदैन है त। जस्तै अब मैले क्याथे पेसिफिकको टिकट काट्न गइरहेको छु, त्यो भएर जल माइलेज ब्याङ्कको एकाउन्ट खोल्न गइरहेको छु है त। मैले जिएल र एएनएको दुइटैको मैले लिङ्क तल राखिदिनेछु, गएर एकाउन्ट खोल्नुहोस् होला है, धेरै टाइम लाग्दैन। म यो चाहिँ सटसट एकदम फास्ट देखाउने छु है त। पहिला यो डाउनलोड गर्नुहोस् है। तलको यो न्यू खाइ भनेर लेखेको छ, यो चाहिँ सिलेक्ट गर्नुहोस् होला है। मेल एड्रेस हान भनेको छ है, मेल एड्रेस हाल्नु पऱ्यो तपाईँले। त्यसपछि हामीलाई मेल आउँछ है, जिमेलमा मेल आउँछ, कन्फर्मेसन आयो। त्यसपछि यो क्लिक गर्नुहोस् होला। क्लिक गरेपछि हामीले सबै डिटेल हाल्न पर्ने हुन्छ है त। यो चाहिँ नाम भयो होइन, तलको नामहरू हिरागाना फुरिगाना। अब तपाईँले युबिङ बाङ्गो अनि जुसो र अनि फोन नम्बर हान्न पर्ने हुन्छ है त। तपाईँले दुई टाइपको पासवर्ड बनाउनु पर्ने हुन्छ। माथि चाहिँ अल्फा न्युमेरिक बनाउनुहोस् होला, अनि अगाडिको चाहिँ क्यापिटल अनि लास्टमा चाहिँ स्पेसल क्यारेक्टर हाल्नुहोस् होला है। अनि तल चाहिँ 6 डिजिटको नम्बर मात्रको पासवर्ड बनाउनुहोस् होला है त। अनि यो तलको यो अप्सन सिलेक्ट गर्नुहोस् अनि तोरोको सुरुमा ट्याप गर्नुहोस् है। अनि हाम्रो एकाउन्ट चाहिँ सबै भइसक्यो। यो चाहिँ एकाउन्ट नम्बर हो, यो कपी गरेर तोजिरो गर्नुहोस् अनि लगइन पेजमा जानुहोस् अनि त्यहाँ गएर पेस्ट गर्नुहोस् है। अनि पासवर्ड हानेर अनि लगइन गर्नुहोस्। अब तपाईँलाई चाहिने भनेको चाहिँ यो फ्लायर नम्बर है, यो कपी गर्नुहोस् होला अनि उसमा जानुहोस् है, फेरि टिकटमा आउनुहोस्। एयरलाइन्स चाहिँ तपाईँले जापान एयरलाइन्स भनेर सिलेक्ट गर्नुपर्ने हुन्छ है त, जापान एयरलाइन्स भनेर। तर यदि तपाईँले चाहिँ एएनएको माइलेज क्लब युज गर्नुहुन्छ भने चाहिँ अल निप्पोन एयरलाइन्स भनेर सिलेक्ट गर्नुपर्ने हुन्छ है। तिनीहरूकै कोड नम्बर हो है, बुझ्नुहोस् होला है त। अनि हामीले अहिलेको चाहिँ त्यो कोड चाहिँ पेस्ट गर्ने फ्लायर नम्बर है। अनि त्यसपछि सबमिटमा सिलेक्ट गर्नुहोस् है।
त्यसपछि कन्ट्याक्ट नेमहरू हान्नु पऱ्यो। अब चाहिँ हान्न गइरहेछ, फोन नम्बर, कन्ट्याक्ट नम्बर हान्न पर्ने हुन्छ। तपाईँले कन्ट्याक्ट नम्बर पनि हाने मैले। अनि त्यसपछि यिनीहरू चाहिँ अनचेक गरिदिँदा हुन्छ है त। यिनीहरू चाहिँ ट्राभल इन्सुरेन्स हो, यिनीहरू चाहिँ नगर्दा पनि हुन्छ। अब गर्न चाहनुहुन्छ भने गर्नुहोस् है, नगर्दा पनि धेरैले गर्दैन यिनीहरू चाहिँ ट्राभल। अनि त्यसपछि अब यो चेक ब्यागेजहरू के के छ भने विचार गर्नुपर्ने चाहिँ 23 केजी भनेर लेखेको छ एक पर्सनको। यो चाहिँ पर्सनल आइटम भयो भने अनि ह्यान्ड क्यारी पनि लिएर जान सक्नुहुन्छ। यिनीहरूको वेट चाहिँ खासै जोग्दैन 7 केजी भने पनि है त। अनि अब 1,40,000 भनेर देखाएको छ, चाहिँ कन्टिन्यूमा ट्याप गर्ने है। अनि सबै गिभन नेम चाहिँ नाम मिलेको छ कि छैन चेक गर्नुहोस्, डेट अफ बर्थहरू सबै ठिक छ कि छैन। अनि त्यसपछि कन्फर्ममा ट्याप गर्नुहोस् है त। कन्फर्ममा गरेपछि तपाईँले यिनीहरू चाहिँ अब स्किप गरिदिँदा हुन्छ है।
यदि तपाईँले सिट सिलेक्सन गर्नुभयो भने एक्स्ट्रा फी तिर्न पर्ने हुन्छ, तर हजुरलाई एउटा टिप सिकाउनु गएको छु जसबाट तपाईँले फ्रीमा सिट सिलेक्सन गर्न सक्नुहुन्छ। प्रत्येक एयरलाइन्सको अनलाइन चेकिङ सिस्टम हुन्छ, चाहे तपाईँले ट्राभल एजेन्टबाट किन्नुहोस् अथवा एपबाट किन्नुहोस् है, एउटा रिफरेन्स कोड आएको हुन्छ, त्यो कपी गर्नुहोस् होला। अनि जुन एयरलाइन्स हो त्यसको एप डाउनलोड गर्नुहोस् है। तपाईँले एकाउन्ट खोल्न पनि पर्दैन, त्यहाँ लगइन एज गेस्टमा गरेर रिफरेन्स कोड हाल्नुहोस् है। अनि त्यहाँ अनलाइन चेकिङ गर्ने प्रोसेसमा सिट सिलेक्सनको अप्सन आउँछ, त्यहाँबाट तपाईँले सिट सेलेक्सन गर्न सक्नुहुन्छ। अनि अनलाइन चेक इन फ्लाइट हुनुभन्दा 48 आवर अगाडिबाट मात्र मिल्छ है।
यसलाई चाहिँ स्किप सेलेक्सनमा गरिदिने। अनि अब यो पनि अब तपाईँले चाहिँ नगर्दा हुन्छ है। यिनीहरू चाहिँ अरू अरू अप्सनहरू। अनि अब तपाईँले चाहिँ गो टु पेमेन्टमा ट्याप गर्नुहोस् है। अब चाहिँ तपाईँले यहाँ चाहिँ तल यो मोर, यहाँ चाहिँ पेपेको अप्सन आएको छैन है। अब तपाईँले अनि त्यही भएर तपाईँले यहाँ मोर पेमेन्ट अप्सनमा ट्याप गर्ने बित्तिकै यहाँ पेपेको अप्सन आउँछ, अनि त्यो पेपेमा ट्याप गर्नुहोस् है।
यदि तपाईँले यहाँ चाहिँ हेर्नुभएको छ भने तपाईँले अवश्य नयाँ कुराहरू जान्नुभएको छ होला। अनि मेरो कन्टेन्टहरू मन पराइराख्नु भएको छ भने मलाई तल सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। अनि हजुरहरूसँग केही जिज्ञासा छ भने मलाई तल कमेन्ट गर्नुहोस् होला भन्दै ब्याक टु पोइन्ट जाउँ है त।
तपाईँले अब एप्पल वालेटमा चाहिँ अब क्रेडिट कार्ड हाल्नुभएछ भने एप्पल पेबाट नि हुन्छ है, एकदम फास्ट हुन्छ त्यहाँबाट। होइन भने चाहिँ यो पेपेबाट गर्नुहोस् होला है त। अब मैले चाहिँ पे नाउमा ट्याप गरेँ। अनि त्यसपछि अब फेरि उसमा जान्छ है। अब यहाँ यसमा पेपे अप्रिहेमा ट्याप गर्ने बित्तिकै पेपे एपमा जान्छ है।
त्यसपछि हामीलाई दुईवटा अप्सन आउँछ है। अब यो चाहिँ अब क्रेडिट कार्डबाट, अब त्यो क्रेडिट कार्डबाट नि अब तपाईँ पेपे क्रेडिट कार्ड छ भने पेपे क्रेडिट कार्ड गर्नुहोस् होला। अनि अब तपाईँको पेपे ब्यालेन्सबाट पनि गर्न सक्नुहुन्छ है। अब तपाईँले अब क्रेडिट कार्ड छैन भने चाहिँ त्यसमा चाहिँ अब युचो छ भने चाहिँ अब ब्याङ्कहरू एड गर्नुभएको छ भने ब्याङ्कबाट चाहिँ पेपेमा चाहिँ रिचार्ज गर्ने अनि त्यहाँबाट चाहिँ अब पेमेन्ट गर्न मिल्छ है। मैले चाहिँ अहिले चाहिँ पेपे क्रेडिट कार्डबाट छ है, त्यही भएर पेपे क्रेडिट कार्डबाट युज गर्न गइरहेको छु। यो गरेर अनि मैले चाहिँ अब पेमा चाहिँ ट्याप गर्छु है त। अब पे कम्प्लिट भयो भन्ने छ है। अनि पोइन्ट पनि जम्मा भएछ हामीलाई। रिटर्न टु मर्चेन्टमा ट्याप गर्ने। अनि अब फेरि अब यसमा चाहिँ आफै जान्छ है। अनि गट it भनेर लेख्छ, चाहिँ क्लेम बल गरिदिँदा हुन्छ है। अब टिकट is issue भनेर लेखेको छ। अनि तपाईँले म्यानेज my बुकिङमा ट्याप गरेर गेट ई रिसिप्ट भनेर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अनि फ्लेयर चाहिँ यिनीहरू चाहिँ दुइटै चेक गरेको हुनु पऱ्यो है। अनि नेक्स्टमा ट्याप गर्नुहोस् है।
त्यसपछि इन्डिभिजुअलमा ट्याप गर्नुहोस् अनि आफ्नो नाम हाल्नुहोस् अनि तल इमेल एड्रेस हाल्नुहोस् है। मैले प्राइभेसीको लागि तल ऱ्यान्डम इमेल एड्रेस हालेर देखाएको छु, त्यहाँ चाहिँ तपाईँको इमेल एड्रेस हालेर सेन्ड गर्नुहोस् है। अनि त्यसपछि तपाईँलाई मेल आएको हुन्छ, त्यो मेल चेक गर्नुहोस् होला। सबैभन्दा लास्टमा जानुहोस् अनि त्यहाँ पिडिएफमा आएको हुन्छ, त्यो चाहिँ तपाईँको फ्लाइट टिकट है। काउन्टरमा तपाईँको पासपोर्टबाट सबै फ्लाइट टिकट डिटेल्सहरू थाहा हुने भएको भएर यो देखाउन त पर्दैन, तर नेपालको एयरपोर्टभित्र छिर्नुभन्दा अगाडि गार्डले देखाउनु पर्ने हुन्छ। यो तपाईँले मोबाइलबाट देखाए पनि हुन्छ, अब प्रिन्ट गरेर लगेर देखाए पनि हुन्छ है। तपाईँले एप एकचोटि क्लोज गर्नुहोस् होला अनि फेरि ओपन गर्नुहोस् है। अनि यो तलको यो my trips भनेर लेखेको छ, यसमा ट्याप गर्नुहोस् अनि यो कतै क्लिक गर्नुहोस् है। त्यसपछि हाम्रो फ्लाइट डिटेल्सहरू सबै देखाउँछ। यहाँ माथि क्लिक गर्नुभयो भने तपाईँको बुकिङ नम्बर र पिन नम्बर देखाउँछ, जुन चाहिँ अब कस्टमर सेन्टरमा कल गर्ने बेलामा, च्याट गर्ने बेलामा आवश्यकता पर्दछ है। तलको यो टिकट इस्युड भनेछ, यो भनेपछि तपाईँको टिकट कन्फर्म भयो भन्न खोजेको है। यो आइमार्क देखाएको छ नि, यसमा आइमार्कमा क्लिक गर्नुभयो भने तपाईँले रिफरेन्स नम्बर र टिकट नम्बर देखाउँछ। यो रिफरेन्स नम्बर चाहिँ अनलाइन चेकिङ गर्ने बेलामा आवश्यकता पर्दछ, हजुरलाई एकछिनपछि म देखाउने छु। तलको यो टोटल देखाएकोमा पनि यहाँ आई मार्कमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले टिकट कतिमा किन्नुभयो, ट्याक्स कति तिर्नुभयो अनि ट्रिप्लेक्स अप्सन किन्नुभएको छ कि छैन भनेर चाहिँ यहाँ देखाउँछ है, सबै डिटेलमा देखाउँछ। यो त मैले अघि नै एक्सप्लेन गरिसकेँ, यो चाहिँ कहाँबाट फ्लाइट हो अनि डेस्टिनेसन कहाँ हो, ट्रान्जिट कति घन्टाको छ, यिनीहरू चाहिँ डिटेलहरू अघि नै भनिसकेको छु। अब दोस्रो मोस्ट इम्पोर्टेन्ट भनेको ब्यागेज डिटेल्स है। यसमा क्लिक गर्नुभयो भने तपाईँले चेक इन ब्यागेज हाम्रो 23 केजी भनेर देखाएको छ। अनि माथिको पर्सनल आइटम र ह्यान्ड क्यारी चाहिँ खासै जोख्दैन है, यो बुझ्नुहोस् होला। अनि ब्याक गरौँ। अनि यदि तपाईँले अब कन्ट्याक्ट इन्फोहरू चेन्ज गर्न चाहनुहुन्छ, प्यासेन्जरको इन्फोहरू चेन्ज गर्न चाहनुहुन्छ भने एडिटमा ट्याप गरेर यहाँबाट मोडिफाई गर्न सक्नुहुन्छ। जस्तै अब तपाईँले डेट अफ बर्थ मिस्टेक गर्नुभयो, नाम चेन्ज गर्नुभयो भने यहाँबाट तपाईँले एडिट इन्फोबाट एडिट गर्न सक्नुहुन्छ है त। अब तपाईँले तलको यो म्यानेज my बुकिङ्समा ट्याप गर्नुभयो भने अब बुकिङ क्यान्सल गर्न सक्नुहुन्छ अनि फ्लाइट चेन्जहरू गर्न सक्नुहुन्छ है त। अब हामी चाहिँ रिफरेन्स कोड कपी गर्न गइरहेको छु। यो रिफरेन्स कोड यहाँ कपी भन्ने आइकन छ, यहाँ कपी गर्नुहोस् है। अनि मेरो चाहिँ क्याथे पेसिफिक भएको भएर मैले क्याथे पेसिफिक एप डाउनलोड गरेँ। अब तपाईँले यहाँ साइन अप गर्न पर्दैन है, विथआउट साइनिङ भनेर चाहिँ यसमा ट्याप गर्नको साथ यसमा आउँछ। अनि माई ट्रिप्समा ट्याप गर्नुहोस् है। अब यहाँ तपाईँको प्यासेन्जरको नाम हान्न पर्ने हुन्छ है। अनि अब रिफरेन्स नम्बर हान्न पर्ने हुन्छ। रिफरेन्स नम्बर हानेपछि कन्टिन्यूमा ट्याप गर्नुहोस् है। अब हाम्रो सबै डिटेलहरू देखाइसकेको छ है। अब तपाईँले दोस्रोचोटि एप ओपन गर्नुभयो भने अगाडि नै होममा आएर बसिसकेको हुन्छ। यहाँ गेट नम्बर चाहिँ देखाएको छैन, किनकि गेट नम्बर चाहिँ फ्लाइट हुनुभन्दा 60 to 90 मिनटपछि मात्र बल्ल देखाउँछ गेट नम्बर। अनि यो एपबाट हेर्नुभयो भने तपाईँले लगभग 15 मिनट छिटो थाहा पाउनुहुन्छ है एयरपोर्टको डिस्प्लेभन्दा। अनि यसमा चाहिँ डिजिटल बोर्डिङ पास अनि ब्यागेज ट्र्याकिङहरू पनि हुन्छ। अनि सो हजुरले चाहिँ बोर्डिङ पास फाल्नुभयो भने, हराउनु भयो भने चाहिँ एप देखाए पनि हुन्छ है, त्यहाँबाट तपाईँ चेकिङ गर्न सक्नुहुन्छ है त। अब म फाइनली पेपे एपबाट किन्नु भइसकेपछि त्यसलाई चाहिँ इन्स्टलमेन्टमा अथवा रिभल्भमेन्ट पेमेन्टमा कसरी लैजाने भनेर देखाउन गइरहेको छु। यदि तपाईँले आज नै टिकट किन्नु भएको छ भने चाहिँ आज नै देखाउँदैन है पेपे एपमा, लगभग 3-4 दिन जति लाग्छ है। त्यसपछि चेक गर्नुहोस् ल, 3-4 दिनपछि बल्ल देखाउँछ अनि बल्ल चेन्ज गर्न मिल्छ है। ल अब हामी जाउँ है त।
पहिला पेपे एप ओपन गर्नुहोस् है। ओपन गरेर स्लाइड लेफ्ट गर्नुहोस् अनि त्यसपछि क्रेडिट कार्डमा चेन्ज हुन्छ। अनि यहाँ कार्ड भन्ने छ, अनि कार्डमा ट्याप गर्नुहोस् है। अनि हाम्रो चाहिँ पेमेन्ट यो महिना गरेपछि त अर्को महिना आउने हो नि त, त्यही भएर यो महिनाको देखाउँदैन, पहिला यहाँ यसमा ट्याप गर्नुहोस् है। अनि त्यसपछि अर्को महिनाको लागि यो महिना चाहिँ सिगाचु अनि गोगाचु हो नि त, गोगाचुमा ट्याप गरिसकेपछि तल यहाँ देखाइसकेको छ मेरो है, trip.com भनेर देखाएको छ। यसमा ट्याप गर्नुहोस्। यो चाहिँ इक्काचु बराइमा छ है, तल यहाँ चेक गर्न सक्नुहुन्छ, इक्काचु बराई भनेर देखाएको छ। यसलाई चाहिँ तपाईँले रिबो, यो भनेको रिबो, यो चाहिँ बुङ्काचु बराई। रिबो भनेको रिभल्भमेन्ट पेमेन्ट भइहाल्यो कि होइन, अनि बुङ्काचु बराई भनेको इन्स्टलमेन्ट हो है। तपाईँले योन्जी हचिकाईसँग ओसिआरआई गर्न सक्नुहुन्छ, योन्जी हचिकाईसँग गर्न सक्नुहुन्छ। अनि मन्थली कति पर्छ भनेर पनि देखाउँछ है। तर तपाईँले चाहिँ इन्स्टलमेन्टमा भन्दा चाहिँ रिभल्भमेन्ट पेमेन्ट रिकमेन्ड गर्न चाहन्छु, किनकि तपाईँले मातोमै ओसिआरआई पनि गर्न सक्नुहुन्छ अनि कोर्स पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ है। गाह्रो भएको बेलामा थोरै गर्न सक्नुहुन्छ, एकदम धेरै अब बोनस आएको बेलामा चाहिँ बढाउनु पनि सक्नुहुन्छ, मातोमै ओसिआरआई पनि गर्न सक्नुहुन्छ है। मेरो चाहिँ यहाँ 20,000 देखाएको छ, तर चाहिँ तपाईँको सुरुमा डिफल्ट चाहिँ 3,000 हुनसक्छ। अनि कसरी चेन्ज गर्ने भने तपाईँलाई मैले अर्को भिडियो पनि बनाइसकेको छु, तल डिस्क्रिप्सनमा राखेको छु, गएर चेक गर्नु नबिर्सिनुहोस् होला। मेरो चाहिँ 20,000 भनेर देखाएको छ। अनि तलको रिबो ओसिआरआई नि हेङ्को सुरुमा ट्याप गर्नुहोस् है। अनि सिउरो सिमास्ता भनेर देखाइसकेको छ है हाम्रो। अनि टप पेजमा ट्याप गर्नुहोस् अनि चेक गर्नुहोस् है फेरि पनि है। अनि अब हाम्रो यो तल गएपछि यहाँ रिबो हेङ्को भनेर देखाएको छ नि त। यो गरेपछि हाम्रो रिभल्भमेन्टमा चेन्ज भइसक्यो है। अब चाहिँ अर्को महिना काट्ने भनेको चाहिँ 20,000 मात्र काट्छ भन्ने कुरा बुझ्नुहोस् है।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोलाई धन्यवाद। अनि हजुरले अझै सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस् होला, अनि केही जिज्ञासा छ भने तल गएर कमेन्ट गरिदिनुहोस् होला। अनि मैले दोस्रो भिडियोमा चाहिँ नेपालबाट जापानसम्म आएको क्लिपहरू मैले रेकर्ड गरेर राखेको छु अनि युट्युबमा हाल्ने विचारमा छ है, ताकि हजुरहरू जापान आउने बेलामा कुनै प्रब्लम आउन नसकेकोस्। सो किप सपोर्टिङ मी भन्दै दोस्रो भिडियो नआइन्जेल छ। सबैजनालाई नमस्ते, सलाम, बाई बाई।